आदरणीय दर्शकवृन्द, हाम्रो युट्युब च्यानल कृतिका आचार्यमा यहाँलाई स्वागत छ। म विशाल आचार्य। पछिल्लो समयमा चलचित्र रावणको छायाङ्कन जनकपुरको जानकी मन्दिरबाट सुरु भएको छ। चलचित्र रावणको छायाङ्कन जनकपुरको जानकी मन्दिरबाट सुरु भएको छ। सुदर्शन थापाको निर्देशनमा रहेका यो चलचित्रको पूजा शर्मा, पल शाह, प्रमोद अग्रहारी लगायतको उपस्थितिमा सोमबार जानकी मन्दिरमा क्यामेरा पूजा गर्दै छायाङ्कन सुरु गरेको छ। सुदर्शन थापाले प्रोडक्सन वा पूजा शर्मा प्रोडक्सनको संयुक्त ब्यानरमा बन्ने चलचित्रको निर्माता सुदर्शन र पूजा हुनुहुन्छ। चलचित्र यसै वर्षको भदौ 21 गते तीजका दिन प्रदर्शनमा आउने भएका छन्। चलचित्र पल र पूजा र प्रमोदसँगै प्रियङ्का कार्की, निकिता चण्डक र प्रकाश चाहिँ शाह, कैलाश रावल, अर्जुन जङ शाही, शर्मिला मल्ल, प्रदीप ढकाल लगायतका कलाकारहरूको अभिनय रहने भएका छन्। शिवम अधिकारीको लेखन र सौरभ लामाको छायाङ्कनमा भएका विक्रम स्वर र रामजी लामिछानेको कोरियोग्राफी, श्री श्रेष्ठको द्वन्द्व रहने यो चलचित्रमा वितरण उपत्यकाभित्र रिच इन्टरटेनमेन्ट र उपत्यका बाहिर एफडी कम्पनीले गर्ने भएका छन्। पछिल्लो समयमा आएका विवादका चर्चा र परिचर्चामा शिखरमा अहिले चाहिँ पल शाह भनेका छन्। पल शाहले निर्मातालाई पनि भनेको छन्, यदि तपाईँसँग एक्स्ट्रा बजेट छैन भने चलचित्र निर्माण नगर्नु। मेरो 8वटा भन्दा बढी चलचित्रबाट चाहिँ मैले गरेको 8वटा चाहिँ चलचित्रमध्ये 6वटा चलचित्रबाट चाहिँ मैले पारिश्रमिक लिन बाँकी छ, परिश्रम दिन्न, तैँले के गर्छस् भन्ने किसिमका भाषा भाष्यले उनलाई अहिले विवादमा तानिरहेका छन्।